हेलो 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 गाइज, ल अहिले हामी लिलीकोटतिर है गाइज। ल यस्तै छ सेक्सन चाहिँ। ल गाइज, लिलीकोट है लिलीकोट। यहाँबाट त्यही 4-5-7 किलोमिटर जति माथि पर्छ होला लिलीकोट चाहिँ। यो थाटीपोखरीदेखि रमाइलो ठाउँ छ, फ्ल्याग पोइन्ट छ होइन। यसो गएर घुमघाम गर्नको लागि चाहिँ एकदम बेस्ट छ त्यो ठाउँ पनि है। नेपालकै यो त्यो चाहिँ नेपालको सबभन्दा ठुलो फ्ल्याग पोइन्ट रहेछ क्या लिलीकोटको चाहिँ होइन। त्यो अब अहिले झन्डा राखेकै राखेको छैन होइन। त्यो हावाहुरी आउने बित्तिकै उडाइदिन्छ भनेर भाइ त्यो है। यस्तै छ ल, बाटो चाहिँ पुरै जङ्गलको बिचबाट हो होइन, एकदम राम्रो छ। यता थाटीपोखरीतिर चाहिँ कता कता अलि अप्ठ्यारो छ, नत्र भए अलमोस्ट अरू चाहिँ अब साँघुरो बाटो भए पनि पिच बाटो छ। बाइक र स्कुटरमा आउनु चाहिँ रमाइलो छ यो ठाउँ पनि। यता डाँडा डाँडा चढेपछि चिसो हुँदै आइरहेको छ यार है। स्टेडियम म माथि गएर फेरि एकचोटि कन्टिन्यू गर्छु होइन। तपाईँलाई लिलीकोट देखाउँछु आज गाइसहरू है। त्यहाँ फ्ल्याग पोइन्टतिर गएर हामी घुमेर फर्किन्छ मैले चाहिँ होइन। म हजुरहरूलाई फेरि माथि नै गएर एकचोटि कन्टिन्यू गरेर देखाउँछु। Stadium guys. ल लिलीकोट रिसोर्ट गोर्खा अरे। ल गाइस पुरै हुस्सु छ है, हुस्सु हो। अब हामी अलमोस्ट लिलीकोट पुग्न ठ्याक्कै यहाँबाट देखिन्थ्यो होला अहिले है। यो हुस्सुले गर्दा ड्याममा देखिन्छ देखिन्छ।
देखिँदै नि।
ल यहाँबाट चाहिँ स्कुटरहरू राखेर हिँडेर जाने बाटो चाहिँ यहाँबाट हो कि है। अब यहाँबाट चाहिँ वक गरेर जानुपर्छ। हामी एकछिन यहाँ पिङ खेल्छौँ बाहिर, म एकछिन पिङ सिङ खेलेर।
झन्डा हालिसक्यो त, हालिसक्यो,
झन्डा खै कहाँ छ?
मैले देखिसकेँ भर्खरै त।
ए ऊ हो त है। ओ पहिला पनि हामी यहीँबाट हिँडेर गएको हो र?
अँ, पहिला यो सिँढी बनाएको थिएन।
ए सिँढी बनाएको थिएन। ल त्यो फ्ल्याग पोइन्ट छ माथि छ है।
त्यही जाँदाखेरि त अनि बुढो, त्यो एउटा बुढोले उमा के अरे धाराको टुटीमा हानेको।
ए ल यहाँ बहिनीहरू यस्तो गरेर छ।
अनि हामी खेल्छौँ यहाँ एकचोटि।
बहिनी हामी पिङ खेल्छौँ नि हो र? त्यस्तो नभन्नु न।
प्लिज
ए आफू त कस्तो होला, छ्या। हामी खेल्छौँ नि।
प्लिज।
ल हामी खेल्छौँ नि, आफूहरूले हलाइदिन्छ नि त, हुँदैन? ल ल भिडियो गराइदिनु नि त मेरो पिङ गराएको है। ल बहिनीहरू कता? यतै हो हाम्रो घर।
उ तल।
अनि कहाँ पढ्नु त, कहाँ पढ्नुहुन्छ त?
हामी गोर्खा।
खै बाङ्गो
अलि मिलाउँछु।
त्यो माथिको उनै बाङ्गो हो कि।
तल ऊ तलपट्टि झुक्यो है।
भयो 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 भयो।
भन्नु तेरो नाम प्रियङ्का, मेरो नाम हेलो गाइस, मेरो नाम चाहिँ अलिना। उसको हामी चाहिँ भिडियो बनाइदिइरहेको उसको अङ्कलको, अनि उसको नाम चाहिँ प्रियङ्का हो।
त्यो खुसु खुसु गरेर बोल्नु भने त्यहाँ आउँछ नि थाहा छ। आइसकेछ।
पुतली बाँध्न नजान्ने, पुतली
जस्तै
ल हस्, thank you बहिनी। ल यो बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद, हाम्रो दुईजना बहिनीहरूलाई। उहाँले चाहिँ फोन समाइदिनु भयो अहिले। बिस्तारै खेल बिस्तारै। ल हिजो खेलिएन नि त, आज यसो खेलिदिउँ भनेर।
हजुर भ्लग बनाउँदै जानुहुन्छ?
हजुर
भ्लग बनाउनुहुन्छ हजुर?
अँ भ्लग बनाउँछु कि अलिअलि, त्यही भएर।
भ्लगको नाम नि?
मेरो भाट भ्लग्स, BHAT अनि भ्लग्स है। हेर्नु न, म तपाईँहरूलाई हालिदिन्छु नि उसमा है। ल ल यहाँ केटो मच्ची मच्ची किन हो?
डर लाग्यो मलाई त।
हो ल बहिनीहरूलाई धलिदिनु पऱ्यो ल एकचोटि। ल यहाँबाट चाहिँ बाई फुट अहिले यो ढुङ्गाको उस बनाएछ है, छापेर राम्रो बनाएछ। ल ल लिलीकोट स्म्यास। ल अहिले चाहिँ हामी वाकमा माथि फ्ल्याग पोइन्टमा जाँदैछौँ है गाइजहरू। अहिले बाटो धेरै राम्रो बनाएर रहेछ यहाँबाट चाहिँ पुरै हिँड्नको लागि ट्रेल स्ट्रेल पनि बनाइदिएको रहेछ है। यति भएपछि सजिलो भयो नि त आउनु जानुलाई है।
पानी लिएर आउँछु, पानी लिएर आउँछु, पानी लिएर आउँछु।
के पानी ल्याउँछस्? ए ल आइज बिस्तारै है। ल गाइज अहिले सबै हुस्सु लाएर ड्याममै छ क्या, नत्र भए यो ठाउँबाट सब रेन्ज देखिन्थ्यो क्या माउन्ट उसको हिल के भन्छ पहाड साहाडहरू यता हिमाल सिमाल पनि बिहान देखेको थियो होला। अहिले सबै हुस्सुले गर्दा ड्यामडुम भइसक्यो क्या है। ल तपाईँले देख्न सक्नुहुन्छ बाटो राम्रो छ। ए यहीँसम्म मात्रै हो कि ए माथिसम्म त्यहाँ भाइ पानी लिनु गइरहेको थियो केटा, कता गयो? ल पानी समात बाबु। ल अहिले चाहिँ हामी ठ्याक्कै होइन घरको पोइन्ट फ्ल्याग पोइन्ट आउँदो रहेछ स्कुटर केटा, तर यतापट्टि घुम्नु पर्दो रहेछ। यतासम्म त आएको थिएन नि त पहिला बाटो होइन।
अन्त अप्ठ्यारो थियो कि
ल यो फ्ल्याग पोइन्ट ठ्याक्कै ए भगवान् बनाएर छोडेको अँ उयो त्यही भने यो हो नि त हिमाल देखिया भयो मा यस्तो बवाल देखिन्थ्यो होला अझै।
घर घर जस्तो देख्यो त्यसलाई हेर्न है। ठिकै हो नि त्यो त, धेरै ठिकै राजेश भन्दा है, धेरै ठिकै हो राजेश भन्दा।
लिलीकोट डाँडामा ठ्याक्कै फ्ल्याग पोइन्ट है। नेपालको सबभन्दा ठुलो झन्डा चाहिँ हाम्रो यहाँ लिलीकोटको डाँडामा चाहिँ हुन्छ क्या, लिलीकोटको डाँडामा छ होइन। 1347को हाइटमा चाहिँ यो ठाउँ ठ्याक्कै एलोकेटेड छ है। ए टिकट घर पनि रहेछ त केटा। अब अर्कोचोटि त 100% पैसा तिरेर छिर्नुपर्ने ठाउँ हो यो चाहिँ।
मान्छे धेरै भयो जस्तो।
त्यो चाहिँ कोट दरबार है, त्यो पर देखेको चाहिँ त्यो जङ्गलको चाहिँ दरबार हो, लिलीकोट दरबार कोट त्यहाँ हो। फ्ल्याग पोइन्ट चाहिँ यहाँ भयो कि यो चाहिँ।
बिचबाट यहीँ बिचमा कसरी जान्छ?
ल यस्तो छ, पर परसम्म देख्न सकिन्छ यहाँ चाहिँ। बिहान अलिकति छिटो मात्रै भएको भए चाहिँ यहाँ सबै राम्रो देखिन्थ्यो होला कि। अब अहिले उस भयो होइन। ल यस्तो छ गाइस, ल फ्ल्याग।
ल गाइस, हामी चाहिँ अहिले घुम्यौँ होइन, फ्ल्याग अब निस्किन लाग्यो कि। राम्रो छ ठाउँ, एकचोटि आएर चाहिँ भिजिट गर्नु, रमाइलो छ ठाउँ। यो गोर्खातिर थाटीफोरतिर आएको बेलामा चाहिँ अब यता कतै रुट मिल्यो भने यो सेक्सनतिर घुमेर जानु राम्रो हो क्या। यो सेक्सन एकदम अहिले अलिकति हुसुसुसले गर्दाखेरि अलिकति ड्यामडुम भइरहेको छ बादलहरू होइन, त्यसले गर्दा सबैतिर देखिएन नि त, नत्र तपाईँको यो सब 360 नै सबै रेन्ज छ क्या। तपाईँको यता यो सेक्सनतिर सबै हिमालहरू भयो होइन, यता पछाडि सबै माउन्टेन के अरे उसहरू देखिन्छ कि, डाँडा काँडाहरू सब सिटी सिटीहरू सबै बजार सब देखिन्छ कि यहाँबाट चाहिँ होइन। अब त्यही भएर एकचोटि आएर एकलट भिजिट गर्ने ठाउँ है। हामी यहाँ आइसक्यौँ, यो यहीँ छ, नजिकै छ। 10 बजार थार्टी फोरदेखि 10देखि 15 किलोमिटर मात्रै यहाँ माथि आइपुगिन्छ कि फ्ल्याग पोइन्टमा। त्यसले गर्दा एकचोटि आउनु, भिजिट हान्नु, भिजिट हानेर गए बेस्ट हुनेछ यो ठाउँ चाहिँ है। स्टे ट्युन गाइस। अब हामी चाहिँ तल मामा घरतिर ब्याक हुन्छ, मामा घरपछि खानासाना खाएर आज निस्किन्छौँ होला उता दमकलतिर। ल है, एकचोटि आएर चाहिँ घुम्नु होला यो ठाउँमा चाहिँ। म चाहिँ त्यही सजेस्ट गर्छु, ठाउँ रमाइलो भएको भएर चाहिँ मैले तपाईँलाई भनेँ कि एकछिन आएर घुमेर फर्किनुको लागि चाहिँ सबभन्दा बेस्ट छ कि यो ठाउँ चाहिँ है।